नमस्कार, आज हामी बीबीएस फोर्थ इयरको लागि यहाँनिर फिक्स इन्कम सेक्युरिटिज युनिट 7बाट हामीले योभन्दा पछाडिको पार्टमा कन्सेप्ट र केही न्युमेरिकल पार्ट गरिसकेका थियौँ र यहाँनिर केही हामीले 7.1 र 7.2 को स्किप गरेका थियौँ, त्यो क्वेसन गर्दैछौँ। यस्तो यस्तो स्ट्रक्चर पनि कहिलेकाहीँ आइदिन सक्छ, त्यहाँ यो पनि गरिहालौँ भन्ने उद्देश्यले चाहिँ हामीले गरिरहेका छौँ। र यहाँनिर हामी 7.1 को क्वेसन गर्छौँ। ल 7.1 प्रब्लम नम्बर 7.1 मा आएको क्वेसन, ल प्रब्लम नम्बर 7.1 मा भएको। र अब यहाँनिर के के इन्फर्मेसन दिएको छ हामीलाई फिक्स इन्कम सेक्युरिटिजको च्याप्टरबाट भन्दाखेरि यहाँ consider a 180 days treasury bill भनेको छ। गभर्मेन्टले एउटा सेक्युरिटिज इस्युज गरिरहेको छ। ट्रेजरी भनेको गभर्मेन्ट, यो बिल भनेर जुन दिएको छ यो भनेको एक वर्षभन्दा कम समयको लागि इस्युज गर्ने बोन्ड हो र यो ट्रेजरी बिलहरूमा चाहिँ यो गभर्मेन्टले चाहिँ डिस्काउन्ट दिँदैन यसको इन्भेस्टर र यसको होल्डर्सहरूलाई। त्यसो भए यसले के गर्छ त भन्दाखेरि त्यो ट्रेजरी बिललाई इन्भेस्टरलाई डिस्काउन्टमा किन्न दिन्छ, यानि कि इन्भेस्टरले उसको भ्यालु पुरा पेमेन्ट गर्नु पर्दैन, केही सर्टन पर्सेन्टेज या केही सर्टन अमाउन्ट डिस्काउन्ट गरेर त्यो उसले डिस्काउन्टमा किन्छ र रिफन्ड पाउँदा चाहिँ फुल अमाउन्ट पाउँछ है। त्यही फाइदा लिनको लागि चाहिँ डिस्काउन्टमा किन्ने गर्छन् इन्भेस्टरले। त्यही भएर यो चाहिँ जसले पनि डिस्काउन्टमा इस्युज हुन्छ, इन्ट्रेस्ट हुँदैन र यसको म्याचुरिटी एक वर्षभन्दा कम हुन्छ र गभर्मेन्टले इस्युज गर्छ भनेर हामीले धेरै पटक भनिसकेका छौँ। र यहाँनिर म्याचुरिटी दिएको छ 180 डेज। ल म्याचुरिटीलाई हामीले टी भनेर डिनोट गर्छौँ, 180 डेज दिएको छ। र अर्को which selling for rupees 96,000 भनेर छ। गभर्मेन्टले यो बिललाई आज 96,000मा बेचिरहेछ। यहाँनिर सेलिङ प्राइस आज गभर्मेन्टले सेक्युरिटिजलाई सेलिङ प्राइसलाई पी रुपिज 96,000मा बेचिरहेछ र यसको its face value of rupees 1 lakh भनेको छ। यहाँनिर दिएको छ फेस भ्यालु या भी इक्वल्स टु रुपिज 1 लाख र यो दिएको चाहिँ अब हामीलाई 180 डेजको र एमा सोधेको छ what is 180 days discount rate. 180 डेजको अब यो जुन बोन्ड चाहिँ सरी यो बिल चाहिँ जुन डिस्काउन्टमा इस्युज गरिरहेको छ त्यो डिस्काउन्ट रेट कति हो भनेर सोधिरहेको छ। ल डिस्काउन्ट फर 180 डेज 180 दिनको यहाँ डिस्काउन्ट कति पर्सेन्टेज छ निकाल भनेर सोधिरहेको छ। ल हाम्रो यो चाहिँ face value minus price divide by face value गरेर नै आउँछ है। यो अलरेडी उसमा डिस्काउन्टमा कन्भर्ट भएको कति पर्सेन्ट हो त्यो। र यहाँनिर हामीलाई फेस भ्यालु दिएको छ 1 लाख, बेचेको 1 लाखकोलाई कतिमा बेचिरहेछ भन्दा गभर्मेन्टले 96,000। ल यहाँनिर हामी लेख्छौँ फेस भ्यालु भनेको 1 लाख, यहाँनिर आयो 0.04 यानि कि 4% डिस्काउन्टमा इस्युज गरिरहेको रहेछ है। अब हामीलाई यहाँनिर क्वेसनले के सोधेको छ भन्दा what is the annual discount rate भनेको छ। ल बीमा चाहिँ एनुअल डिस्काउन्ट रेट सोधेको छ क्वेसनले। यहाँनिर हामीलाई ब्याङ्क डिस्काउन्ट यिल्ड भन्यो नि एनुअली है, यो ब्याङ्क डिस्काउन्ट यिल्ड यो भन्यो भने चाहिँ जसले नि एनुअली है, यो एनुअली चाहिँ कति पर्सेन्टेज चाहिँ अर्निङ गर्छ भनेर एनुअल निकाल्न पर्यो नि। ल हाम्रो face value minus price divide by face value into 360 divide by T गरेर गर्छौँ। यो चाहिँ एक वर्षको निकाल्न पर्यो भने यसरी गर्ने है। भनेको यो 90 डेजको लागि इयरली कन्भर्ट गर्न लागेको। यहाँ फेस भ्यालु छ 1 लाख, प्राइस छ 96,000 divide by 1 lakh into 360 days चाहिँ वार्षिक भयो। यसले दिएको चाहिँ कति इन्फर्मेसन 180, 180लाई 160मा कन्भर्ट गर्न लागेको। ल यहाँनिर आयो 0.04, ल यता आयो 2, यो गर्दा कति आयो 0.08, यानि कि पर्सेन्टेजमा कन्भर्ट गर्ने हो भने 8%। एनुअली चाहिँ 8% अर्निङ गरिरहेछ भने उसले चाहिँ 180 डेज यानि कि 6 महिनाको चाहिँ 4% अर्निङ गरिरहेछ भनेर सोधिरहेको थियो। र अर्को हामीलाई सीमा दिएको छ what is 180 days yield or HPR भनेको छ। 180 डेजको चाहिँ होल्डिङ पिरियड रिटर्न सोधिरहेछ है। एचपिआर सोध्यो कति दिनको भन्दा 180 डेजको चाहिँ हामीलाई एचपिआर सोधिरहेछ। र अर्को डीमा जाँदाखेरि र डीमा जाँदा what is the annual equivalent yield of the securities भनेर यहाँनिर हामीलाई एउटा चाहिँ एनुअल इक्विभ्यालेन्ट यिल्ड सोधिरहेछ।
हैन। र अर्को हामीलाई सोधिरहेछ 180 डेजको चाहिँ एचपिआर निकाल भनेर सोधिरहेछ है। ल हामीलाई 180 डेजको सोधिरहेछ सीमा, र सीमा ल डिस्काउन्ट र हामीलाई HPR discount yield or HPR, हामीलाई यिल्ड भन्यो तर कुन यिल्ड केही पनि भन्यो भने इक्विभ्यालेन्ट यिल्ड भनेर सोधिरहेछ। त्यो चाहिँ हामीलाई कति डेज भन्दा 180 डेजको सोधेको भएर face value minus purchase price अथवा selling price divide by purchase price गर्छौँ। यहाँनिर हामीलाई एचपिआर सोधिरहेछ। ल अब यहाँनिरबाट एउटा ब्याङ्क डिस्काउन्ट यिल्डको र एउटा चाहिँ हाम्रो एनुअल उसको इक्विभ्यालेन्ट है, बोन्ड इक्विभ्यालेन्टमा त्यो चाहिँ 180 डेजको भएको भएर यो गरेको है। ल यसको हाम्रो फेस भेल्यु छ 1 लाख, पर्चेस प्राइस छ अथवा सेलिङ प्राइस छ 96,000, ल डिभाइड बाई 96,000 गर्दाखेरि ल माथिको भयो 4,000 डिभाइड बाई 96,000 गर्दाखेरि यसले कति अर्निङ गर्यो भन्दा 0.0417%, यानि कि ल 4.17 पर्सेन्टेजमा कन्भर्ट गर्दा 4.17% भयो है। अब यहाँनिर हामीलाई यो चाहिँ हाम्रो 180 डेजको मात्र हो। यदि एनुअल भएको भए पछाडि फेरि 365 डिभाइड बाई 180 हुन्थ्यो है यसमा, र यसमा चाहिँ 360 डिभाइड बाई यहाँ म्याचुरिटी हुन्थ्यो। यो चाहिँ हामीलाई ऊ मात्र सोधेको छ 180 डेजको। त्यो जुन गिभन भेल्यु छ यो 96,000, यो त हाम्रो 180 डेजको थियो र पछाडि 360 केही पनि गरेको छैन है। र डीमा सोधेको छ what is the annual equivalent yield के अरे for the of the securities भनेको छ। एनुअल इक्विभ्यालेन्ट यिल्ड सोधिरहेछ। ल हामीलाई एनुअली सोधिरहेछ, यसबाट निकाल एनुअल भनेको छ, अथवा हामीलाई के सोधिरहेछ भन्दा एनुअल इक्विभ्यालेन्ट यिल्ड भनेर यहाँनिर यसको सोधिरहेछ डीमा। ल एनुअल इक्विभ्यालेन्ट यिल्ड, ल हामीलाई चाहिँ त्यो के भनेको भन्दा बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्न खोजेको। र यसको फर्मुला छ हाम्रो बिइवाई, र यसको फर्मुला छ फेस भेल्यु माइनस ल पर्चेस प्राइस अथवा प्राइस भनौँ into 365 divide by T गरेर गरेको थियौँ हामी। ल फेस भेल्यु छ हाम्रो है, यहाँनिर डिस्काउन्ट बाहेक अरू यिल्ड भन्न सोध्यो भने त्यो चाहिँ हाम्रो एनुअल इक्विभ्यालेन्ट यिल्ड भन्न मिल्छ, अथवा यहाँनिर हामीले चाहिँ बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्न मिल्छ है। ल फेस भेल्यु छ 1 लाख, पर्चेस प्राइस यसको 96,000 डिभाइड बाई पर्चेस प्राइस अथवा सेलिङ प्राइस छ 96। यो भनेको चाहिँ हाम्रो 180 डेजको आयो, हामीले 365मा कन्भर्ट गर्नु छ, त्यही 365 डिभाइड बाई 180को लागि 365मा कन्भर्ट गर्न लागेको है। यहाँनिर 6 मन्थको के अरे उसको यो 180 डेज मात्र भएको भए यो हुँदैन थियो, हामीले एनुलाइज भनेको छ, त्यसलाई एनुअलमा कन्भर्ट गर्ने। र यताको गर्दाखेरि 4,000 डिभाइड बाई 96,000 गर्दाखेरि यता आएको थियो हाम्रो 0.041666 into 365 divide by 180 गर्दाखेरि र यताको आयो हाम्रो ल 2.027778 ल इन्टु 0.041666 गर्दाखेरि यहाँनिर दुईवटा गर्दा आयो ल 0.0845 आयो, यानि कि हाम्रो 8.45% एनुअल यो है। अब यहाँनिर हामीलाई यसमा यो सोधेको थियो 6 मन्थको भएको भएर यता हामीले के गरेन 365 डिभाइड बाई 180 गरेन, त्यहाँ चाहिँ एनुअल भन्यो। त्यसो भए भन्नुको मतलब यो दिएको भेल्यु चाहिँ 180 हो, यो 180 को भेल्युलाई 365मा कन्भर्ट गरेको। यति भनेको चाहिँ कति डेजको भन्दा 180 डेजको भेल्यु हो। यो 180 डेजको भेल्युलाई इयरली कन्भर्ट गर भनेको भएर यो 180 को लागि 365मा कन्भर्ट गरेको है। एनुअल भनेको चाहिँ त्यो गिभन इन्फर्मेसन जुन दिएको थियो 180 डेजको थियो, त्यो 180 डेजको डेलाई हामीले 365मा कन्भर्ट गरेको है। अब यहाँनिर हाम्रो अर्को क्वेसन छ 7.2, र 7.2मा के के दिएको छ। अब 7.2मा पढ्न गएँ मैले।
ल 7.2 मा ट्रेजरी बिल, यानि ट्रेजरी बिलको इन्फर्मेसन दिएको छ with face value rupees 25,000 भनेको छ। ल यहाँनिर टी बिलको इन्फर्मेसन दिएको छ र हामीलाई फेस भ्यालु दिएको छ 25,000। ल face value FV equals to rupees 25,000 र म्याचुरिटी 90 डेज। ल म्याचुरिटी टी इक्वल्स टु यहाँनिर दिएको छ हामीलाई 91 डेज दिएको छ, 91 डेज मात्र युज गर्ने भनेर दिएको छ। र ब्याङ्क डिस्काउन्ट यिल्ड भनेर 6% दिएको रहेछ। ल ब्याङ्क डिस्काउन्ट यिल्ड, यसले आफ्नो बोन्ड चाहिँ 6% डिस्काउन्टमा इस्युज गर्छ भन्नु खोज्यो। ल ब्याङ्क डिस्काउन्ट यिल्ड, ल BDY भनेर कन्भर्ट गर्छौँ हामी। ल in short it is written as BDY, यो दिएको छ हामीलाई 6%। र हामीलाई एमा के सोधेको छ भन्दा what is the price of the bill. अब यो बिल ब्याङ्क डिस्काउन्ट यिल्डको फर्मुला लगाएर कतिमा किन्ने अथवा कतिमा चाहिँ यसको कारोबार हुन्छ त्यो प्राइस निकाल भनेको छ। ल एमा सोधेको छ प्राइस अफ the bill. ल प्राइस सोधिरहेछ, प्राइस अफ the bill सोधिरहेछ। ल हामीलाई थाहा छ ब्याङ्क डिस्काउन्ट यिल्डको फर्मुला के छ भन्दा face value minus price divide by face value into 360 days into T. T भनेको यहाँनिर दिएको छ 91। ल फेस भ्यालु छ यहाँनिर 25,000। ल हाम्रो ब्याङ्क डिस्काउन्ट यिल्ड दिएको छ 6%, पर्सेन्टेज हटाउँदा 0.06 हुन्छ। र प्राइस निकाल्ने हो, त्यहाँ पी लेखौँ। ल यहाँनिर हामीलाई फेस भ्यालु 25,000 दिएको छ into 360 divide by 91। ल or 0.06 equals to 25,000 minus P divide by 25। र यता कति हुन्छ 360 डिभाइड बाई 91 गर्दाखेरि ब्याङ्क डिस्काउन्ट यिल्डमा चाहिँ हाम्रो 360 हुन्छ र हाम्रो बोन्ड इक्विभ्यालेन्ट यिल्डमा चाहिँ हाम्रो के हुन्छ 365 हुन्छ। र डिटेलमा अगाडि नै सिकाइसकेको छ है। ल अब 360 डिभाइड बाई 91 गर्दाखेरि यहाँनिर आयो हाम्रो 3.9560 आयो। ल अब यो मल्टिप्लाईको फर्ममा छ, अब अगाडि लिएर आउँ। मल्टिप्लाई पछाडि मल्टिप्लाई भएको अगाडि ल्याउँदा डिभाइडको फर्ममा आउँछ। ल 3.9560 equals to 25,000 minus P divide by 25,000 or ल यो गरौँ 0.06 divide by 3.9560 गर्दाखेरि यो आयो। ल 0.01517। ल यो डिभाइडको फर्ममा छ, अगाडि ल्याउँदा मल्टिप्लाईको फर्ममा आउँछ 25,000 equals to 25,000 minus P। ल अर अब यो मल्टिप्लाई गरौँ इन्टु 25,000 गर्दाखेरि यो आयो 379। ल 379.1709, यो प्लस छ, अगाडि ल्याउँदा माइनसको फर्ममा आउँछ। ल यता चाहिँ माइनसको माइनस अर ल यो गर्दाखेरि आयो minus 24,620.8291 equals to minus price, price price काट्यो, therefore price equals to rupees 24,620मा। अब यो बिल यदि गभर्मेन्टले इस्युज गर्ने हो, किन्ने हो भने, बेच्ने हो भने पनि 24,620मा बेच्छ र किन्नु पर्यो भने पनि 24,620मा किन्छ भन्न खोजेको है। र अब अर्को हामीलाई यहाँनिर क्वेसनले यो एमा सोधेको थियो प्राइस है, 25,000को टी बिललाई डिस्काउन्ट गरेर बेच्दा 6% त्यो डिस्काउन्ट गरेर बेच्दा कतिमा बेच्छ भनेर गरेको थियो। त्यो बेच्ने अमाउन्ट रहेछ 24,620.83 91 डेजको लागि। अब हामीलाई अर्को सोधेको छ बीमा, what is the 91 days holding period return of the bill भनेको छ। यहाँ 91 डेज होल्ड गर्दाखेरि कति पर्सेन्टेज चाहिँ यसले चाहिँ अर्निङ गर्छ भनेर सोधिरहेको छ बीमा। ल बीमा सोधेको छ हामीलाई holding period return for 91 days। ल होल्डिङ पिरियड रिटर्न HPR, र हाम्रो HPR को फर्मुला युनिभर्सल सबैलाई काम लाग्ने फर्मुला के हो भन्दाखेरि इन्डिङ भ्यालु, ल ending value minus beginning value, beginning value divide by Beginning value. अब यहाँनिर मैले अलिकति टाइम लाइन बनाएर बुझाउँछु ताकि कन्फ्युजन नहोस्। सुरुमा गभर्मेन्टले इस्युज गर्दाखेरि यहाँ 0 यो 91 डेजको लागि इस्युज गरेको र सुरुमा टी बिल जहिले पनि डिस्काउन्टमा इस्युज गर्छ भनेको थियो। ल पर्चेस सुरुमा किन्दाखेरि अथवा बेच्दाखेरि 24,620.8291 अथवा 8.83, ल यतिमा चाहिँ यसले के गर्छ, बेच्छ। र म्याचुरिटी सकिसकेपछि के गर्छ, फेस भ्यालु चाहिँ कति फिर्ता गर्नुपर्छ भन्दा त्यही 25,000। भनेपछि यो चाहिँ हाम्रो यो इन्डिङ भ्यालुलाई के पनि लेख्न मिल्यो, इन्डिङ भ्यालुलाई चाहिँ हाम्रो ल फेस भ्यालु बिगिनिङ सुरुमा किन्दा त पर्चेज हो, डिभाइड बाई बिगिनिङ भनेको पर्चेज गर्दाखेरि ल यसको भ्यालु छ 25,000 डिभाइड बाई 24,620.8291 र divide by purchase price 24,620.8291 गर्दाखेरि यहाँनिर कति आउँछ, ल यति गर्दाखेरि 379.17, ल 25,000 minus 24,620.8291 ल डिभाइड बाई 24,620.8291 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 0.0154 अर पर्सेन्टेजमा कन्भर्ट गर्दा 1.54% चाहिँ 91 डेजमा यसको इन्भेस्टरले कमाइरहेछ है। कति कमाइरहेछ भनेको एचपिआर सोधिरहेको थियो। अब यो एचपिआर सोधेको थियो सेकेन्डमा। र अर्को हामीलाई सीमा के सोधेको छ भने what is the bond equivalent yield of the bill भनेको छ। यसले चाहिँ यहाँनिर बोन्ड इक्विभ्यालेन्ट यिल्ड चाहिँ कति हो, रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ कति हो निकाल भनेर सोधिरहेछ हामीलाई सीमा। ल सीमा सोधिरहेछ बोन्ड इक्विभ्यालेन्ट यिल्ड। यसलाई हामीले फर्मुला हामीले के भन्थ्यो सर्टमा बिइवाई भनेर। ल बिइवाई को formula face value minus price divide by price into 365 divide by T भनेको थियो। टी भनेको त्यो ट्रेजरीको म्याच्युरिटी। ल फेस भ्यालु छ 25,000, पर्चेज पी भनेको प्राइस, प्राइस कति भन्दा प्राइस निकालेको छ हामीले 24,620.8291 divide by purchase price चाहिँ 24,620.8291 into 365 days है। यो बोन्ड इक्विभ्यालेन्टमा चाहिँ 365 हुन्छ भने डिस्काउन्टमा हाम्रो चाहिँ कति हुन्छ, 360 हुन्छ, यो चाहिँ 91। यसको क्यालकुलेट हामीले अलरेडी गरेको छ। यो 25,000 24 यो गर्दाखेरि यहाँनिर हाम्रो कति आएको थियो भन्दा 0.154। किन गर्ने भनेर क्यालकुलेट गर्ने भनेर यसको क्यालकुलेट अघि नै गरिसक्यो। यी अब हामीलाई 91 डेजको लागि 365मा कन्भर्ट गर्नुपर्ने छ होइन, किनभने त्यो यो आएको रिटर्न भनेको 91 डेजको हामीलाई एक वर्षको निकाल्नु छ, त्यसैले 91 डेजको त्यो रिटर्नलाई इयरली कन्भर्ट गर्न लाग्यो है। ल 365 डिभाइड बाई 91 गर्दाखेरि यसको आएको थियो 4.010199 गरिदिएँ ल मैले, इन्टु 0.0154 गर्दाखेरि यहाँनिर आयो ल 0.06177 राख्यो, यानि कि यो भनेको 6.177 पर्सेन्टेज। ल एनुअली चाहिँ कति चाहिँ उसले पाउँछ भन्दाखेरि 6.177। र अर्को हामीलाई डीमा के सोधेको छ भन्दाखेरि what is the effective annual yield भनेर सोधिरहेको छ। इफेक्टिभ एनुअल यिल्ड, ल डीमा हामीले यसको फर्मुला लेखाएको छ। ल इफेक्टिभ एनुअल यिल्ड, ल इफेक्टिभ एनुअल यिल्डको formula 1 plus HPR divide by 365 divide by ट्रेजरीको T, त्यो म्याचुरिटी डिभाइड बाई सरी यो माइनस 1 हो। ल 1 को 1, एचपिआर भनेको अघि निकालेको छ, एचपिआर हामीले प्लस 0.0154 निकालेको छ। ल यहाँनिर 365 डिभाइड बाई टी भनेको 91 डेज, ल बेसमा -1। र यति गर्दाखेरि यहाँनिर हाम्रो क्यालकुलेट कति आउँछ भन्दाखेरि, ल यसलाई क्यालकुलेट गरौँ हामी। ल 1 प्लस, पहिला हामीले यो ब्राकेटभित्रको काम गर्छौँ। ब्राकेटभित्रको काम गर्दा 1 प्लस अथवा यो दुईवटा जोड्दा 1.10154। ल यहाँनिर हाम्रो पावरमा कति छ? 365 divide by 91 days छ, 91 डेज छ। र अब बेसमा ल्याउनु पर्यो त्यो पावरको लागि, -1 गर्दाखेरि यहाँनिर आयो हाम्रो ल 6.32 आयो। ल यानि कि हाम्रो कति आयो भन्दाखेरि 0.0632। यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दा 6.32% आयो। ल यो थियो हाम्रो प्रब्लम नम्बर 7.2 मा। एमा सोधेको थियो प्राइस, यहाँनिर हाम्रो फेस भ्यालु 25,000, कति डेज म्याच्युरिटी भन्दा 91 डेज, त्यो को लागि बोन्ड के अरे, बिल के थियो गभर्मेन्टले इस्युज गरेको थियो। र ब्याङ्क डिस्काउन्ट यिल्ड भनेको त्यो जुन डिस्काउन्ट दिन्छ, जुन गभर्मेन्टले डिस्काउन्ट दिन्छ त्यो डिस्काउन्ट कति पर्सेन्ट भन्दा 6%, र त्यसको अमाउन्ट त्यसो भए त्यो उसले चाहिँ कतिमा चाहिँ बेचिरहेको रहेछ त, त्यो कतिमा इस्युज गरिरहेछ भन्दाखेरि त्यसलाई चाहिँ 25,000को बोन्डलाई डिस्काउन्ट गरेर 24,620मा चाहिँ इस्युज गरिरहेको थियो। र बीमा के सोधेको थियो? होल्डिङ पिरियड रिटर्न, त्यो 91 डेज होल्ड गर्दाखेरि कति पर्सेन्ट अर्निङ भयो भन्दाखेरि अब हाम्रो होल्डिङ पिरियड भनेको ending value minus beginning divide by beginning. बिगिनिङको सुरुमा किन्न आउँदा 24,620मा किन्न पाउँछ एज अ इन्भेस्टर, र म्याचुरिटी सकेपछि 25,000 रिटर्न पाउने हो। त्यही डिस्काउन्ट पाउनको लागि त्यो चाहिँ किन्ने हो, कसले भन्दा इन्भेस्टरले। ल ending value 25,000, beginning value 24, divide by beginning गर्दा उसले चाहिँ त्यो बिलबाट 1.54% अर्निङ गर्यो। र अर्को सोधेको थियो बोन्ड इक्विभ्यालेन्ट यिल्ड, त्यो डिस्काउन्ट यिल्ड बाहेक अरू यिल्ड भनेर सोध्यो भने त्यो चाहिँ हाम्रो बोन्ड इक्विभ्यालेन्ट यिल्ड भनेर सम्झिनु। त्यसो यसमा चाहिँ हाम्रो के हुन्छ 365 divide by 10 T हुन्छ। यो चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न मिल्छ। र अर्को हामीलाई के सोधेको थियो इफेक्टिभ एनुअल यिल्ड, वार्षिक वास्तविक उसले चाहिँ कति पर्सेन्टेज चाहिँ अर्निङ गर्छ भनेर सोधेको थियो, यो पनि हामीले निकाल्यौँ। यसको लागि यति नै थियो है त।